आफ्नै छोराले बाउको हत्या।
विभिन्न ठाउँमा कहिले चाहिँ श्रीमानले श्रीमती मार्ने, श्रीमानले श्रीमती मार्ने, श्रीमतीले श्रीमानलाई मार्ने, छोराले बाउलाई मार्ने, बाउले छोरा
अस्ति मात्रै फेरि भोजपुर जिल्लामा एउटा घटना घटेको थियो।
मात्रै। अब भोजपुरमा चाहिँ तपाईँको चाहिँ 4-4 जना चाहिँ गिरी परिवारको चाहिँ एउटै चाहिँ के भन्दा च्यान बनाएको अवस्था होइन। त्यसले गर्दाखेरि यो समाजमा किन यस्तो खालको यो कलियुगको चाहिँ यो मध्यकालीन चाहिँ परिस्थिति हो कि होइन, मान्छेमा चेतनशील प्राणी भएर पनि मान्छेले मान्छेलाई मारेका घटनाहरू चाहिँ यत्र तत्र सर्वत्र चाहिँ आए।
हत्याको केस यतिखेर बाँके जिल्लाबाट बाहिरिएको छ। दर्शकबिन, आज हामीले यसै विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी साहब हुनुहुन्छ, केपि पन्ति सर हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो मिडियामा सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
बाँके जिल्ला बैद्यनाथ नगरपालिका वडा नम्बर 2 को एउटा घटना जुन यतिखेर बाहिरिएको छ, आफ्नै छोराले बुवाको हत्या गरेका छन् होइन। यो एउटा डरलाग्दो घटना पनि रहेको छ र समाजमा यतिखेर जताततै यो हत्याको विषयहरू बाहिरिरहँदाखेरि यो केसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
मूलत मैले पनि अब यसलाई भर्खरै मात्रै जानकारी पाएको अवस्था हो। अहिले चाहिँ के भन्दा नेपालको परिप्रेक्ष्यमा विभिन्न ठाउँमा कहिले चाहिँ श्रीमानले श्रीमती मार्ने, श्रीमानले श्रीमती मार्ने, श्रीमतीले श्रीमानलाई मार्ने, छोराले बाउलाई मार्ने, बाउले छोरा
अस्ति मात्रै फेरि भोजपुर जिल्लामा एउटा घटना घटेको थियो।
मात्रै। अब भोजपुरमा चाहिँ तपाईँको चाहिँ 4-4 जना चाहिँ गिरी परिवारको चाहिँ एउटै चाहिँ के भन्दा च्यान बनाएको अवस्था होइन। त्यसले गर्दाखेरि यो समाजमा किन यस्तो खालको यो कलियुगको चाहिँ यो मध्यकालीन चाहिँ परिस्थिति हो कि होइन, मान्छेमा चेतनशील प्राणी भएर पनि मान्छेले मान्छेलाई मारेका घटनाहरू चाहिँ यत्र तत्र सर्वत्र चाहिँ आए। त्यसले गर्दाखेरि अब चाहिँ यो बाँकेको बैजनाथपुर नगरपालिका वार्ड नम्बर 2 बस्ने होइन, अब 65 वर्षीय होइन दीपक रोक्का छेत्री हुन् क्यारे, उनका छोरा 32 वर्षीय चाहिँ के भन्दा के टोपबहादुर रोक्का छेत्री,
टोपबहादुर रोका छेत्री, रोका छेत्री चाहिँ 65 वर्षीय हुनुहुँदो रहेछ भने 32 वर्षीय छोरा हुनुहुँदो रहेछ होइन। छोरा चाहिँ बबिला रोका छेत्री।
बबिला रोक्का छेत्रीले चाहिँ के भन्दाखेरि आफ्नै बुवालाई चाहिँ हत्या गरेको चाहिँ कुराहरू आयो। त्यसमा छिमेकीका मान्छेहरूले यस्तो गर्नु हुँदैन, नमार नमार भनेर बाउले हात जोड्दाखेरि पनि अब छोराले चाहिँ भनौँ धारिलो हतियार प्रयोग गरेर चाहिँ अब छोराले बाउलाई मारेको छ। अब छोरा र बाउको सम्बन्ध के हो, श्रीमान र श्रीमतीको सम्बन्ध के हो होइन, अब प्रेमी र प्रेमिकाको सम्बन्ध के हो, यो सम्बन्ध त अन्त्यमा गएर के हो हत्या हिंसामा नै परिणत हुने खालको परिस्थिति देखियो भने अब सम्बन्ध किन, बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने होइन, यस्ता खालका घटनाले यो के पशुवत चाहिँ पाषाण युगको चाहिँ यो प्रागमन होइन हो कि जस्तो पो लाग्न थाल्यो। किन मानव त सामाजिक प्राणी हो, चेतनशील प्राणी हो, मानिस विवेक छ, बुद्धि छ, ज्ञान छ, यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, यो गर्दाखेरि दण्डित हुन्छ, यो गर्दा सम्मान पाइन्छ, यो गर्दा अपमानित भइन्छ, यो गर्दा जेल गइन्छ भने यावत कुरा चाहिँ एउटा चेतनशील र चाहिँ विवेकशील प्राणी भएर पनि यस्ता खालका चाहिँ हत्या नै गर्ने खालको यो भनौँ मानसिकता कसरी उत्पन्न हुन्छ? यो भूत सवार हो कि राक्षसी प्रवृत्ति हो कि अथवा चाहिँ अर्धचेतनाको चाहिँ अभाव हो कि कानुनको चाहिँ के भन्दा फितलोपनाको पराकाष्ठा हो कि यावत कुराहरूले चाहिँ समाजमा यो चाहिँ के भएको छ भन्दा अहिलेको जुन वातावरण देखिएको छ अराजकता, अशान्ति, असुरक्षा, हत्या, हिंसा, बलात्कार यावत कुराहरूले चाहिँ के भन्दा एउटा प्राथमिकता पाएको हुनाले समाजमा समाज नै सुरक्षित नरहला कि भन्ने चाहिँ प्रश्न चाहिँ अहिलेको चाहिँ भनौँ समाज र जान्ने बुद्धिजीवी अथवा यहाँ जस्तो चाहिँ सम्मानित पत्रकार जगत र चाहिँ स्वयं सरकारले पनि के भन्दा सरकारलाई पनि यसको चाहिँ एउटा भन्दा खबरदारी र कसरी चाहिँ यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ, रोक्न सकिन्छ भन्ने खालको एउटा चाहिँ दह्रो र खरो चाहिँ के बाटो देखाएको यो घटनाक्रमले पक्कै पनि हो। हेर्नुहोस्,
अब यो घटनालाई कसरी हेर्छ होला प्रहरीजनहरूले? हुन त अनुसन्धान त भइरहेको छ।
यो हत्या नै हो। बाउलाई चाहिँ छोराले मारेको घटना मृत्यु भइसकेको अवस्था हो। मानिस पक्राउ भएको अवस्था पनि छ जस्तो लाग्छ मलाई। किन, के कारणले, कुन विषयले, पैसाको लेनदेन हो अथवा अन्य घरायसी अंशभण्डाको कुरा हो, अंशभण्डाको कुरा
पैसाको लेनदेनमा पनि त नि बुवा एउटा छोराले बुवाको हत्या भन्दा सुन्दा पनि कति नमजा लाग्ने, जसले जन्मायो उसैको हत्या।
होइन। यो त एकदम यो समाजलाई जसले जन्मायो, लालन पालन, हुर्काई, पढाइ लेखाइ, शिक्षा दीक्षा, दिशा पिसाब होइन, बाउ आमा सबै मिलेर चाहिँ उसको जीवनलाई एउटा जीवन्तता दिए। 32 वर्षको चाहिँ एउटा लक्कड जवान बनायो भने उसो त्यस्तो चाहिँ एउटा युवाले आफ्ना 65 वर्षीय बुवामाथि चाहिँ के भन्दा धारिलो हतियार प्रयोग गरेर हत्या गर्नु अत्यन्त चाहिँ के भन्दा दुःखद कुरा हो होइन। यसमा अब प्रहरीले किन, कसरी, के कारणले होइन हत्या भयो भन्ने कुरामा बाँके प्रहरीले छानबिन गरिरहेको छ। सत्य तथ्य कुराहरू बाहिर आएनन् छन्। तथापि यस्ता घटनाहरूको रोकथाम, जनचेतना, कानुनी चेतना र के भन्दा समाजमा चाहिँ के भन्दाखेरि एउटा भनौँ अर्ध चेतन भएको समाजलाई सचेतना नै के भन्दा, शिक्षा नै के भन्दाखेरि परिवर्तन गर्ने चिज हो मानस पटललाई, व्यक्तित्वलाई, नेतृत्वलाई। त्यसले गर्दाखेरि यसले चाहिँ के भन्दा अत्यन्त दुःखद चाहिँ पराकाष्ठाको रूपमा हामीले लिएका छौँ। समाजमा यस्ता घटनाले चाहिँ समाजलाई उधोगतितिर लान्छ, सामाजिक संरचना बिग्रिन्छ, हाम्रो चाहिँ सभ्यता, मौलिकता, संस्कृति, परम्परा समेतलाई यसले असर पार्छ। त्यसैले यो घटनाहरूलाई रोकथाम गर्नको लागि अन्य घटनाहरूलाई घटना रोकथाम गर्न त सकिँदैन, एकाध दुई त जहाँ पनि अमेरिका जस्तो देशमा वेल डेभलप्ड कन्ट्रीहरूमा त भइ नै हाल्छ, बन्दुकै लिएर हिँडिरहेका हुन्छन्। अब एकले अर्कोलाई सिधै हानिदिएको अवस्था पनि छ। कति दर्जनौँ स्कुलमा चाहिँ बन्दुक हानेर मान्छे विद्यार्थी मारेका कुराहरू पनि आएका छन्। विश्व नै अक्रान्त अशान्त विश्वयुद्धको सङ्घारमा पुगेको छ। यो मानव जगतको लागि अत्यन्त दुःखद पराकाष्ठा हो भने यस्ता भनौँ घटनाक्रमलाई रोक्ने र सचेतना र कानुनको चाहिँ भन्दा दह्रो र खरो कानुनको चाहिँ भनौँ निर्माण गर्नु र चेतनाले नै चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। मूलत चाहिँ बाँके प्रहरी यसमा भनौँ घटनास्थल, प्रकृति, लास जाँच होइन, यावत कुराहरूमा चाहिँ अब छिमेकी बुझ्ने जान्ने औजार बरामद होइन, अब त्यसमा फुटप्रिन्टहरू होइन, यावत कुराहरूलाई चाहिँ भनौँ निहालेर अनुसन्धान गरिएको छ। नेपाल प्रहरी यस्ता भनौँ अनुसन्धानमा सक्सेस पनि छ। अब यो चाहिँ अनुसन्धानको सफलताको शुभकामना दिन चाहन्छौँ। अब मृतक चाहिँ ती भनौँ वृद्धको चाहिँ हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बासको पनि हामीले कामना गर्दछौँ। त्यसैले हामीले चाहिँ परोपकार पुण्याय पापाय परपीडन भन्छ, हेर्नुहोस् होइन। वास्तवमा के छ भन्दाखेरि यो यस्ता घटनाहरूमा चाहिँ बाउ र छोराको मात्रै नभएर अन्य विभिन्न घटनामा भनौँ स्त्री, धन सम्पत्ति होइन, अंशबन्डा होइन, रिसिबी यावत कुराहरू प्रभावित भएको देखिन्छ। स्त्री चरित्र भनौँ भन्छ कामातुराणाम न भयम न लज्जा, विद्यातुराणाम न सुखम न निद्रा, क्षुधातुराणाम न रुचिन्न बेला होइन। भनौँ अब के भन्दाखेरि भोक लागेको बेलामा मकैको आटो पनि मिठो हुन्छ होइन। अब काम वासनामा बाउ आमा समाज पनि भन्दैन हेर्नुहोस्, प्रेम सञ्जालमा परिसकेपछि यावत कुराहरूले गर्दाखेरि अब प्रहरीले दुधको दुध पानीको पानी, जस्तै राजहंसले दुध र पानी छुट्याएर खाने एउटा चाहिँ होला भनौँ सामर्थ्यता राख्छ, त्यो खालको चाहिँ थप अनुसन्धानबाट बाँके प्रहरीले चाहिँ सार्वजनिक गर्ने नै छ। र यी घटना दुःखद घटनाको विश्लेषण गर्दा हामीलाई पनि पीडा बोध भएको अवश्य पनि हो सुरजज्यू।
अब यो घटनालाई कसरी हेर्छ त? अब आम जनताले पनि चासोको विषय गरिरहेको छ यो घटनालाई होइन। यस्ता विगतमा यस्तो घटनाहरू हामीले देखिरहेका छौँ, तर प्रायःजसो पैसा जुन भन्नुभयो नि तपाईँले, कतै स्त्रीको कारणले, कतै पैसा रुपियाँ होइन, धन सम्पत्तिको कारणले भन्नुभयो, कतिपय ठाउँमा त लागु औषधका कुराले पनि भएका छन् होइन। अब कानुनको हिसाबले चाहिँ यदि घटना घटाएको भने कसरी हेर्ने रहेछ त्यो जसले घटना घटाएको छ नि तिनलाई?
होइन, ऊ त अब जघन्य अपराध हो, यो चाहिँ हत्या हो। यसलाई चाहिँ मानवीय संवेदनशीलतालाई गाँसेर नेपाल कानुनले आज होइन जन्मकैदको नेपालमा फाँसीको व्यवस्था छैन, अन the spot death पेनाल्टीको व्यवस्था छैन होइन। अब के भन्दा आजीवनको भन्दा 20 वर्ष चाहिँ भनौँ जन्मकैदको चाहिँ फैसला हुने परिस्थिति देख्छ। एवं सबुत प्रमाण, घटनास्थल, लास जाँच प्रकृति, अन्य त्यसमा कसैले उक्साहट छ या कसैको चाहिँ अंशबन्डका कुरा हुन् या पैसाका कुरा हुन्, लेनदेनका कुरा हुन्, बाउसँग चाहिँ अन्य कुनै व्यवहारका कुराहरू हुन्, अथवा चाहिँ त्यो सम्बन्धित युवाले यहाँले भने जस्तै अब लागु औषध प्रयोग गरेर उत्तेजनात्मक भावमा आएर उत्तेजित भएर चाहिँ त्यो खालको घटना घटाएको हुनसक्छ। त्यसलाई पनि मेडिकल रिपोर्ट प्रहरीबाट चाहिँ मेडिकल रिपोर्टको जस्टिफिकेसन हुन्छ, परीक्षणबाट आएका रिपोर्टबाट चाहिँ प्रमाणित हुन्छ। ती प्रमाण सबुत र चाहिँ घटनास्थलको सङ्कलन र औजार प्रयोग गरेका औजारले पनि यो घटनाको पुष्टाइ गर्छ र यसमा किन कसरी के का लागि होइन भयो भन्ने कुराहरू जस्टिफिकेसन हुन्छ। र यो यस्तो चाहिँ जघन्य अपराधमा संलग्न भएका चाहिँ उनका छोरालाई चाहिँ के भन्दा जन्मकैद अवश्य पनि हुने चाहिँ घटनास्थल र प्रकृतिले जन्माएको पक्कै पनि छ। हेर्नुहोस्,
अब यो भयो बाँके जिल्लाको घटना। अब म तपाईँतिर नै अलिकति फर्किन्छु। केही समय अगाडि एउटा फोटोहरू जुन जुन विभिन्न सामाजिक सञ्जालमा फोटो बाहिरिएको थियो, तपाईँ एकदमै बिरामी अवस्थामा हस्पिटलमा सुतिराख्नु भएको थियो। यद्यपि पुण्य सरले पनि त्यो फोटोहरू सार्वजनिक गर्नुभएको थियो, हस्पिटलमा भर्ना हुनुभएको थियो। तपाईँ के भएको थियो खास?
मूलत अब वास्तवमा के भने म चाहिँ हेड एट्याक भनौँ न, हृदयघात नै भयो। त्यस पश्चात म चाहिँ प्रहरी अस्पतालमा गएँ। प्रहरी अस्पतालबाट चाहिँ रिफर गङ्गालालमा भयो। गङ्गालालमा चाहिँ कति एक महिनासम्म 2 हप्तासम्म अब्जर्भेसन भयो। अब अपरेसन चाहिँ तपाईँको चाहिँ मुटुको जाली नै फेर्ने अवस्था बन्यो। त्यसमा चाहिँ अलिकति अब के हुन्छ, मानवीय संवेदनशीलताका पक्ष हुन्। अब मान्छेलाई के भन्दा पढ्दाखेरि कोही पनि हुँदैन। अब जोसँग शक्ति सामर्थ्यता, पावर होइन अथवा चाहिँ हैसियत हुन्छ त्यसको मान्छे पछाडि लाग्छन्। मानवीय संवेदनशीलतामा पनि आफ्नै जनहरूबाट पनि अलिकति सम्पर्क नभएको अवस्था भएर मैले यो समाजलाई पनि एउटा सन्देश जाओस् भनेर मैले मृत्युशैया रहेको बेडबाट एउटा सन्देश जारी गरेको अवस्था हो। त्यो प्रेरणामुखी सन्देश पनि हो। र किन भन्दा मान्छेको जन्म र मृत्यु शाश्वत छ। अहिलेको धन सम्पत्ति घमण्ड अहङ्कार रूप यौवन जवानी यावत कुराहरू क्षणिक हुनेहरू चाहिँ अब जीवन त चाहिँ मरेपछि जन्मेपछि मर्नुपर्छ। कोही कालगतिले होला, कोही रोग लागेर होला, कोही समय आएर होला, कहिले अलप दुर्घटनामा परेर होला। मान्छे एन केन प्रकारेण मान्छे त मान्छेको अन्तिम गन्तव्य नै के हो भन्दा मृत्यु। हामी त यात्रामा छौँ। त्यो हुनाले के भने समाजमा रहेका मान्छेहरूले अब भनौँ आफन्तजनहरू अथवा आफन्त मानवताको हिसाबले कुनै मानिस छ बिमारी छ, दुखी छ, अभाव छ, तनाव छ, अथवा चाहिँ के भन्दा उसलाई के गर्न मनसा बाचा कर्मणा होइन अथवा हौसला एउटा के हुन्छ, बिमारी छ, बिमारी भएर हस्पिटलमा मर्ने हो कि बाँच्ने अवस्थामा छटपटाएको मान्छेले उसले आफन्तहरू खोज्छ होइन, भाइ साथीहरू खोज्छ। त्यो बेलामा के भन्दा आफूले जानेका बुझेका होइन, आफूले नै संरक्षित र संरक्षित गरेका मान्छेहरूको अनुपस्थिति र चाहिँ के भन्दा व्यवस्थाको पराकाष्ठाबाट त जन्मिएको चाहिँ एउटा चाहिँ भनौँ बेड शैय्याबाट चाहिँ नि दिएको अभिव्यक्ति हो। यो समाजमा रूपान्तरण होस्, समाजले चाहिँ यसबाट पनि शिक्षा होस् भनेर चाहिँ त्यो एउटा मैले चाहिँ भावुक सन्देश चाहिँ प्रवाह गरेको पक्कै पनि हो। तथापि तपाईँहरू सबैको चाहिँ आशीर्वाद, पेरुको आशीर्वाद, धरतीको आशीर्वाद, राष्ट्रको आशीर्वाद सबैबाट चाहिँ म चाहिँ के भन्दा सकुशल भएँ। अहिले पनि म चाहिँ के भन्दा अझ एक दुई महिना निरन्तर औषधिको चाहिँ क्रममा नै छु र जसले मलाई चाहिँ शुभकामना दिनुभयो, प्रार्थना गर्नुभयो, यहाँ लगायत सम्पूर्ण चाहिँ देश र विदेशमा बस्ने शुभेच्छकहरूमा हार्दिक नमन र चाहिँ उहाँहरूको प्रगति, उन्नति, समृद्धि र चाहिँ सुस्वास्थ्यको चाहिँ दीर्घजीवी र चिरञ्जीवीताको म मङ्गलमय कामना पनि गर्न चाहन्छु। आज चाहिँ हरिशयनी एकादशी होइन, आज पवित्र दिनले सबैलाई चाहिँ के भन्दा सत्मार्ग, सतबाटो, सत्कर्म होइन र राष्ट्रप्रति जिम्मेवार भएर देश र मातृभूमिको रक्षार्थ आफ्नो विवेक बुद्धि प्रयोग गरेर चाहिँ के भन्दा परोपकाराय इदम शरीरम, यो शरीर अर्काको लागि हो, उपकारको लागि हो भन्ने एउटा मानवीय धर्मलाई निभाउने चाहिँ एउटा के भन्दा प्रेरणा पनि जागोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र यहाँको स्वास्थ्य अझै राम्रो होस् होइन, स्वास्थ्य लाभको पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद। जय जननी, जय मातृभूमि।